सबैलाई नमस्कार तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ लोकसेवा आयोगले आज चाहिँ निजामती सेवाका राजपत्राङ्कित तृतीय श्रेणी तथा राष्ट्रिय मानवाधिकार सेवाका अधिकृत तृतीय श्रेणी शाखा अधिकृत वा सोसरह प्राविधिक पदमा विभिन्न 422वटा पदको लागि ज्येष्ठता, कार्य सम्पादन मूल्याङ्कन तथा खुलामा गरेर विज्ञापन गरेको छ। 2081 8 महिना 26 गते जम्मा चाहिँ 422वटा पदको लागि विज्ञापन गरिएको छ। यसमा सुरुमा चाहिँ अप्राविधिक तर्फको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ सुरुमा राखिएको छ। यसमा चाहिँ सूचना नम्बर 671 2081-82 मा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाबाट पूर्ति गर्नुपर्ने राजपत्राङ्कित तृतीय श्रेणीका देखाएका पदहरूका लागि निजामती सेवा ऐन 2049 को चौथो संशोधनको दफा 24 घ 1 क तथा कर्मचारी समायोजन ऐन 2075 को दफा 14 को दफा 4 बमोजिम राष्ट्रिय मानवाधिकारको चाहिँ यसको नियमावली 2072 को संशोधन सहित नियम 31 र 32 बमोजिम यसमा चाहिँ 2081 10 महिना 1 गते भनेको माघ 1 गतेसम्म दरखास्त दिन सूचना जारी गरिएको छ। यसको फारम चाहिँ वेबसाइटमा psc.gov.np बाट डाउनलोड गर्न सकिन्छ। यसमा चाहिँ एक प्रति दरखास्त फारम स्पष्ट परी काठमाडौँ उपत्यकाको हकमा चाहिँ केन्द्रीय कार्यालय अनामनगरमा भने काठमाडौँ उपत्यका बाहिर चाहिँ आयोगका विभिन्न कार्यालयहरू छन् त्यसमा बुझाउनु पर्नेछ भने राष्ट्रिय मानवाधिकार आयोगको हकमा चाहिँ आयोगको बढुवा समितिको सचिवालयमा दरखास्त दिनुपर्नेछ। म्याद नाघी आएका सूचनाहरूमा कारवाही हुने छैन भनिएको छ। यसमा चाहिँ निजामती सेवा ऐन 2049 को दफा 21 बमोजिम बढुवा हुन योग्य न्यूनतम शैक्षिक योग्यता पुगेको, शैक्षिक योग्यता हासिल गरेको, सेवा अवधि पुगेको, त्यस्तै बढुवाको लागि अयोग्य नभएको, त्यस्तै गरेर चाहिँ निजामती सेवा नियमावली 2075 को नियम 76 वा 88 बमोजिम योग्यता पुगेको, यस्ता विभिन्न कुराहरू हुन आवश्यक छ। अनि त्यसै गरेर यसको दरखास्त दस्तुर चाहिँ रु 1200 रहेको छ, 1200 रहेको छ यो चाहिँ। अनि त्यसमा चाहिँ अब जस्तो निजामती सेवातर्फ चाहिँ शाखा अधिकृत वा सोसरह न्यायमा चाहिँ बढुवा कार्य सम्पादन त्यसमा चाहिँ जम्मा 22 जनाको रहेको छ भने त्यस्तै गरेर अर्को शाखा अधिकृत सरह न्याय यो चाहिँ माथिल्लो न्यायमा 22 जना, न्याय कानुनमा 5 जना, सरकारी वकिलमा 7 जना, शाखा अधिकृत वा सरह परराष्ट्रमा 28 जना, शाखा अधिकृत सरह सामान्य प्रशासनमा 25 जना, लेखा अधिकृतमा 18 जना, शाखा अधिकृत राजस्वमा 13 जना, लेखा परीक्षण अधिकारी अथवा लेखा परीक्षणमा 4 जना गरेर यिनीहरू जम्मा बढुवातर्फ 124 जनाको विज्ञापन भएको छ। जम्मा 124 जना बढुवातर्फ छन्। यी विभिन्न बढुवाका पदहरू हुन्। त्यस्तै गरेर राष्ट्रिय मानवाधिकारतर्फ चाहिँ 2 जना, यो चाहिँ बढुवाको पद हो, राष्ट्रिय मानवाधिकारतर्फ 2 जना गरेर जम्मा 124 जना। त्यसै गरेर अब अर्को चाहिँ निजामती सेवा र सङ्घीय संसद सेवाका राजपत्राङ्कित तृतीय श्रेणी तथा राष्ट्रिय मानवाधिकार सेवाका अधिकृत तृतीय श्रेणी शाखा अधिकृत वा सोसरह अप्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। खुला तथा समावेशीको चाहिँ सूचना नम्बर चाहिँ 672 2081-82 हो। यसको अनलाइन दरखास्त प्रणाली चाहिँ psconline1.psc.gov.np मा आवेदन दिनुपर्नेछ। यसमा चाहिँ psconline1.psc.gov.np मा चाहिँ अनलाइन दरखास्त दिन पर्नेछ। यसमा चाहिँ अब यसमा चाहिँ न्याय सेवातर्फ चाहिँ जम्मा 81 जनाको विज्ञापन भएको छ न्यायतर्फको। जसो खुलामा चाहिँ 44 जना, महिलामा 13 जना, आदिवासी जनजातिमा 9 जना, मधेसीमा 8 जना, दलितमा 4 जना, अपाङ्गमा 1 जना, पिछेमा 2 जना गरेर जम्मा 81 जनाको विज्ञापन भएको छ। यसमा हेर्न सक्नुहुन्छ जसो न्यायतर्फको खुलामा चाहिँ 44 जना जस्तो, न्यायमा 28, कानुनमा 8, सरकारी वकिलमा 8 गरेर 44 जना, महिलामा चाहिँ न्यायमा 8, कानुनमा 2, सरकारी वकिलमा 3 गरेर 13 जना। त्यसै गरी आदिवासी जनजातिमा 6 न्याय, कानुनमा 2, सरकारी वकिलमा 1 गरेर 9 जना, मधेसीमा पनि न्यायमा 5, कानुनमा 1, सरकारी वकिलमा 2 जना, दलितमा पनि न्यायमा 3, त्यस्तै गरेर कानुनमा 1 जना गरेर 4 जना, अपाङ्गमा पनि 1 जना न्यायमा, त्यस्तै पिछेमा न्यायमा 1, सरकारी वकिलमा 1 गरेर 2 जना गरी जम्मा 81 जनाको न्यायतर्फको विज्ञापन भएको छ। त्यसै गरेर अर्को चाहिँ संयुक्त र एकीकृततर्फ चाहिँ जस्तो यसमा परराष्ट्र प्रशासन, लेखा परीक्षण सेवा र सङ्घीय संसद सेवाहरू गरेर यसमा चाहिँ जम्मा 213 जनाको विज्ञापन भएको छ। यसमा चाहिँ 213 जना जस्तो चाहिँ खुलातर्फ अब अलग अलग भन्दाखेरि जस्तो परराष्ट्रमा 67 जनाको रहेको छ, त्यस्तै प्रशासनमा चाहिँ 59 जनाको, लेखामा 44 जना, राजस्वमा 30 जना, लेखा परीक्षणमा 10 जना, संसदमा 3 गरेर जम्मा 213 जनाको भएको छ। जस्तो यसमा पहिलोमा चाहिँ परराष्ट्रमा 37 जना, यसमा परराष्ट्रमा 37 जना, प्रशासनमा चाहिँ 32 जना, त्यस्तै लेखामा चाहिँ 24 जना, राजस्वमा 17 जना, लेखा परीक्षणमा 5 जना, सङ्घीय संसद सामान्य प्रशासनमा 1 जना। यो चाहिँ खुलाको रहेको छ। खुलाको सबै गरेर जोड्दाखेरि परराष्ट्रमा जम्मा 67 जना हुन आउँछ। जस्तो महिलामा 10 जना रहेको छ परराष्ट्रमा। यसमा खुलामा चाहिँ जम्मा 116 जना छ। परराष्ट्रमा 37, प्रशासनमा 22, सामान्य प्रशासनमा, लेखामा चाहिँ सामान्य प्रशासनमा 32, लेखामा 24, राजस्वमा 17, लेखा परीक्षणमा चाहिँ 5, सङ्घीय संसद सामान्य प्रशासनमा 1 जना गरेर जम्मा 116 जना यसमा खुलामा रहेको छ। महिलामा चाहिँ परराष्ट्र 10, प्रशासन 9, लेखा 6, राजस्व 5, त्यस्तै गरेर लेखा परीक्षण 2, सामान्य प्रशासन सङ्घीय संसद 1 गरेर 33 जना महिला। आदिवासी जनजातिमा परराष्ट्र 8, सामान्य प्रशासन चाहिँ 7 जना, लेखा 5 जना, राजस्व 3 गरेर जम्मा 24 जना यसमा रहेका छन् भने मधेसीमा जम्मा 22 जना, जस्तो परराष्ट्रमा 7 जना, सामान्य प्रशासनमा 5, लेखामा 5, राजस्वमा 3 जना, लेखा परीक्षणमा 1 र सङ्घीय संसद 1 गरेर 22 जना। दलितमा चाहिँ परराष्ट्रमा 3, प्रशासनमा 3, लेखामा 2, राजस्वमा 1, लेखा परीक्षणमा 1 गरेर 10 जना। अपाङ्गमा चाहिँ परराष्ट्रमा 1, प्रशासनमा 2, प्रशासनमा 1 गरेर लेखामा 1 गरेर जम्मा 4 जना। पिछेमा चाहिँ परराष्ट्रमा 1, प्रशासनमा 1, लेखामा 1, प्रशासनमा राजस्वमा 1 गरेर जम्मा 4 जना चाहिँ यसमा पिछेमा छन्। यसमा जम्मा हेर्दाखेरि खुलातर्फ 116 जना, महिलातर्फ 33 जना, आदिवासी जनजातितर्फ 24 जना, मधेसतर्फ 22 जना, दलिततर्फ 10 जना, अपाङ्गतर्फ 4 जना, पिछेमा 4 गरेर जम्मा 213 जनाको विज्ञापन भएको छ। त्यस्तै गरेर राष्ट्रिय मानवाधिकारतर्फ चाहिँ खुलातर्फ 2, महिलातर्फ 1, मधेसतर्फ 1 मात्र विज्ञापन भएको छ। यसमा खुलामा चाहिँ 2 जना छन्, महिलातर्फ 1, मधेसतर्फ 1 गरेर जम्मा 4 जना चाहिँ राष्ट्रिय मानवाधिकारमा भएको छ। अब यसमा जम्मा जोड्दाखेरि खुलामा 162 जना रहेका छन् भने महिलामा न्यायसहितको यो चाहिँ महिलामा चाहिँ 47 जना, आदिवासी जनजाति 33 जना, मधेसी 31 जना, दलित 14 जना, त्यस्तै गरेर अपाङ्ग 5 जना, पछि जम्मा 6 जना गरेर 298 चाहिँ यो चाहिँ न्याय हैन एकीकृत र संयुक्त राष्ट्रिय मानवाधिकार आयोग जम्मा गरेर 298 चाहिँ खुला र समावेशीतर्फको हो भने बढुवातर्फ चाहिँ 124 गरेर जम्मा 422 पदको लागि विज्ञापन भएको छ। यसको चाहिँ पहिलो प्रथम चरणको परीक्षा चाहिँ जस्तो संयुक्त र एकीकृततर्फ चाहिँ 2081 माघ 26 गते हुनेछ बिहान 11 बजे, 2081 माघ 26 गते बिहान 11 बजे हुनेछ भने द्वितीय चरणमा चाहिँ पहिलो चरणको परीक्षामा उत्तीर्ण भए मात्र द्वितीय श्रेणीको द्वितीय तहको पदमा सम्मिलित हुन पाउँछन्। द्वितीयतर्फ सबै सेवा प्रणालीको सेवा समूहको शासन प्रणाली चाहिँ चैत्र 25 गते 2081 चैत्र 25 गते दिनको 2 बजे, समसामयिक विषय चाहिँ 2081 12 26 गते चाहिँ दिनको 2 बजे भने सेवा सम्बन्धी चौथो पत्र चाहिँ 2081 12 महिना चैत्र 27 गते दिनको 2 बजे। त्यस्तै परराष्ट्र चाहिँ अङ्ग्रेजी भाषा एक्स्ट्रा पेपर हुन्छ, त्यसमा दिउँसो 2 बजे भने परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ दिनको 2 बजे चाहिँ 2081 12 महिना 28 र 29 गते एक्स्ट्रा विषयहरू हुन्छन्। त्यस्तै मानवाधिकारको चाहिँ पहिलो प्रथम पत्र चाहिँ 2081 12 20 हुन्छ भने द्वितीय पनि 12 21, सबै दुवै पत्रका लागि चाहिँ त्यही नै हो, 2 बजे नै हो, 12:20 र 12:21 बजे हुन्छ।
दरखास्त दस्तुर चाहिँ 1200 रुपियाँ र 1200 र प्रत्येक सेवा समूहको लागि 400 रहेको छ। थप सेवा समूह शुल्क चाहिँ 400 सेवा समूहको लागि, नत्र खुलामा चाहिँ 1200 रहेको छ। दरखास्त दिने चाहिँ अन्तिम मिति 2081 9 महिना 16 गते भनेको पुस 16 गते र डबल दस्तुरमा चाहिँ 2081 9 महिना 23 गतेसम्म छ। उमेर चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर राष्ट्रिय मानवाधिकार निजामती सेवाको पदमा बहालवाला स्थायी कर्मचारी र राष्ट्रिय मानवाधिकार सेवाका कर्मचारीको उमेर हद लाग्ने छैन भनिएको छ। त्यस्तै गरेर सम्मानित सर्वोच्च अदालतको 2079 10 महिना 20 गतेको अन्तरिम आदेश बमोजिम उक्त मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म लोकसेवा आयोगबाट 2076 2 महिना 15 गते प्रकाशन भई स्थानीय तहमा लिएको परीक्षाबाट सिफारिस भई हाल कार्यरत सरकारी कर्मचारीहरूलाई समेत निजामती सेवा पदमा उमेर हद लाग्ने छैन भनेको छ। स्थानीय तहका कर्मचारीलाई पनि लाग्दैन। त्यसै गरेर यसको अनुभव चाहिँ उसमा अपलोड गर्नुपर्छ, अनलाइनमा चाहिँ एक्सपिरियन्स अपलोड गर्नुपर्छ। दरखास्त दिने चाहिँ सिधै पनि दरखास्त विद्युतीय माध्यममा दिन सकिन्छ अथवा चाहिँ बैङ्क भाउचर प्रिन्ट गरेर पनि दिन सकिन्छ। दरखास्त चाहिँ 9 महिना 24 गते बुझाइसक्नुपर्छ अनिवार्य रूपमा। विभिन्न आफ्ना शैक्षिक योग्यता अनुभव अपलोड गर्नुपर्नेछ। त्यस्तै गरेर अब यसमा चाहिँ योग्यता चाहिँ परराष्ट्रको लागि स्नातक वा सोसरा उत्तीर्ण गरेको मान्यता प्राप्त शिक्षण संस्थाबाट, त्यस्तै प्रशासन लेखा समूहबाट चाहिँ वाणिज्य, व्यवस्थापन, व्यापार अनि अर्थशास्त्र, गणित, जनप्रशासन मध्ये लिएर कुनै एक विषय लिएर चाहिँ स्नातक तह उत्तीर्ण गरेको। त्यस्तै न्याय सेवातर्फ न्याय विषयमा, कानुन विषयमा स्नातक, लेखा परीक्षणमा चाहिँ व्यापार प्रशासन, वाणिज्य शास्त्र, व्यवस्थापनमा स्नातक तह, त्यस्तै गरेर राष्ट्रिय मानवाधिकारमा कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरेको भए हुन्छ। त्यसै गरी आवश्यक कागजातहरू चाहिँ विभिन्न जस्तो मधेसी, आदिवासी जनजाति, दलित, अपाङ्ग, पछि यिनीहरूमा चाहिँ सबैले प्रमाणित कागजातहरू चाहिँ पेस गर्नुपर्छ। प्रमुख जिल्ला अधिकारी वा स्थानीय तहको विशेष स्थानीय तहको सिफारिस चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसको पाठ्यक्रम चाहिँ www.psc.gov.np मा हेर्न सकिन्छ। अब चाहिँ म अर्को भिडियोमा चाहिँ पाठ्यक्रम पनि लिएर उपस्थित हुनेछु। यो भिडियो चाहिँ सम्पूर्ण हेरेर साथ दिनुहोला। धन्यवाद।